Guys, welcome back to my mini vlog. साथीहरू, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूलाई चाहिँ म आज अन्डा करीको रेसिपी लिएर आएको छु। यति धेरै देख्नु भयो होला, मेरो हातमा चाहिँ अन्डा छ। त्यसपछि अन्डालाई चाहिँ मैले फ्राई गर्नतर्फ लाग्दैछु। मैले चाहिँ फ्राई गर्दैछु साथीहरू। अन्डालाई चाहिँ हामीले रातो रातो पार्नुपर्छ है। अनि अन्डालाई चाहिँ हामीले प्लेटमा निकालिसकेको छु मैले चाहिँ है। अनि त्यही कराईमा चाहिँ मैले प्याज फुराउँदैछु। अनि त्यसपछि हामीले चाहिँ के के लाउनुपर्छ त्यो सबै देखाउने छु हजुरहरूलाई। अनि मैले फ्राई गरेको अन्डालाई चाहिँ यता चनाचरा पारेर राखिसकेको छु। त्यसपछि मैले प्याजमाथि टमाटर पनि लगाइसकेँ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट लाउनुपर्छ। अनि हामीले नुन, बेसार, खुर्सानी लगाइसकेँ, धुलो खुर्सानी सबै लगाइसकेँ। अनि मैले चाहिँ यतिको ग्रेभी बनाइसकेँ। यसलाई चाहिँ हामीले अलिअलि पानी लाउँदै ग्रेभी बनाउनुपर्छ है साथीहरू, नत्र मिठो हुँदैन अन्डा करी चाहिँ है। अनि त्यसपछि मैले अन्डा लाएँ ग्रेभीमा है। अनि खानाको लागि चाहिँ यतिको रेडी भइसकेको छ। हजुरहरूले देखि नै सक्नुभयो होला, मेरो खानाको वरिपरि चाहिँ यति धेरै मिठो मिठो खानेकुरा छ। हजुरहरू पनि होममेड बनाएर खान सक्नुहुनेछ। मलाई चाहिँ एकदम मिठो भइरहेको थियो। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? सबैजनाले मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला साथीहरू।